यो चाहिँ कसरी
झिकेर
भन्ने हो?
झिकेर।
ल, खास तिनीहरू खाने भनेको सुप।
अचार चाहिँ पोखरामा भट्टीमा
ल्याम्ब मोमो।
झन् अचार र मोमो। मलाई बाबा दामी है, मर्छै मर्छ त। मर्दैन मर्दैन। दामी हो है।
त्यस्तो चिल्लो हाल्नु त।
गाइस। अँ, चिल्लो नरहेछ क्या, मलाई चिल्लो हुन्छ होला भनेको त।
मैले यो खाने भनेर बिहानदेखि यति पोलेर कि।
यो सुकेको लामो खुर्सानी गाइस, यस्तो पिरो रहेछ यार। बाबा, यो मिक्स गरेर खाऊ न। कम्बिनेसन। मिठो लाग्यो। कम्बिनेसन कस्तो मिठो हो। ओहो, मैले पुरा आएर सुहाउँछु होला,
यता यताको खाँदैछ पुरा।
यस्तो सुहाउँछु।
नेपालको जस्तै भयो है अचार है।
स्ट्रिट फुडमा हुन्छ नि।
केचप मिसाएपछि अन्त।
म त खाइन सकिनँ, गाली नगर्नु होला गाइस।
तिमीलाई याद छ, पहिला हामी मुकबाङ गर्ने बेला मैले चबाएको सुनेर कति गाली गर्थेँ नि, मुख खोलेर चबाएको।
ओ गड, यो अचार त दामी भएछ। नखाऊ बाबा, सरी, नखाऊ त दिदीहरूले खाने जस्तो भएछ।
ओहो,
साँच्चै हो गाइस,
होइन, मेरो छुट्टी हो नि त, काम हुँदाखेरि चाहिँ म सक्दिनँ।
मैले यो खाएँ भने त यसले चाहिँ मेरो युरिनमा प्रब्लम हुन्छ, म त खाँदिनँ, म खाँदिनँ है।
यति डुबाउँछ है।
अँ, म त खाँदिनँ, सरी गाइस, यस्तो पिरो होला भनेर।
घाउ दुख्छ, घाउ दुखाउँछ है। यसो गर न, यसो गर्नु यत्तिकै।
मैले चाहिँ यस्तो पिरो खाएँ भने मलाई युरिनमा इन्फेक्सन भइहाल्छ।
तिमी गर्छु न।
कस्तो मिठो हुँदो रहेछ मसलाले है।
घरमा बनाएको मोमो त घरमा बनाएको नि त।
केचप बिना फेरि अलिकति मुखमा मलाई क्या, मुखमा
पसिना आयो,
केचप बिना फेरि अलिक खल्लो लाग्छ क्या। पहिलेदेखि केचप लभर क्या म, खानु गयो भने केचप बिना नहाले, त्यो सुपमा त केचप कति धेरै हालेर खाइदिन्थेँ।
दामी छ।
चुस्स,
ओहो,
धेरै नखाउने।
मिठो भयो। छुट्टी हो, बरु बसिन्छ। ल।
फेरि उठाखेरि प्रब्लम भए पनि यताबाट हुन्छ नि त। मलाई फेरि युरिनमा के, मलाई कति युरिन इन्फेक्सन हुन्छ धेरै पिरो खायो भने।
आम्मा, के विषय पिरो बनाएको त नि?
मैले सुकेको खुर्सानी गाइस लामो पिरो छैन भनेर 10वटा हालिदिएको, 10वटा हालिदिएको लामो।
बोल्दा पनि खुर्सानी निस्क्यो। सुकेको
यस्तो पिरो रहेछ, अब के खाएर पुरै पेट पोल्न थाल्यो यार मेरो।
दामी है ल्याम्पको।
यति ल हेर्नु, यतिको तपाईँहरूले नाटक गऱ्यो भनेर यस्तो पिरो दियो। यो चाहिँ एकदमै पिरो खानेर चाहिँ ठिक छ है, है
बफ भन्दा मिठो भयो,
हो।
चिल्लो पनि ठिक्क होइन।
लामो लामो गाइस, 8 पाउन्ड 1 kg
खाएको तिनजना बन्यो भनेको
यति।
बिचरा छोरीको सुत्ने टाइम भइसक्यो। मलाई
नेपाल कस्तो भएको है स्मेल पनि मोमोको,
त दोकानतिर, नेपाली दोकानतिर भेट्यो भने मोमो खाने भाइ होइन भन्छ, मोमो खाने बाबु होइन भन्छ। नेपालमा पनि त त्यही भन्छ है, है
मोमो खाने दाइ भनेर।
मोमो खाने दाइ होइन भन्छ। मास्क लगाएर हिँड्दा पनि चिन्ने क्या, साइज जस्तो भएर। म त यति पोल्यो हाल्नु परेन। सलाद पनि मलाई खान सजिलो भयो।
मैले भट्टीमा खाएको, मैले के हालेको होइन,
ए बेबी यो है त्यो साथ चिल्लो खाइन्छ है।
मैले चाहिँ यो ल्याम चाहिँ एकदम बोसो छ जस्तो लागेको थियो, नरहेछ क्या। मैले एकदम तेल पनि कम हालेको, किनकि कमै चिल्लो खाने भनेर। अनि हिजो ल्याम ल्याउँदाखेरि चाहिँ एकदमै बोसो बोसो जस्तो देखेको थिएँ है, बोसो नरहेछ क्या।
म त एक सेकेन्ड पनि दुख्दैन।
यस्तो मिठो खाले फ्लेभर है। मैले के हालेको होइन, थोरै मिट मसला, प्याज, धनियाँ चप गरेको, लसुन अदुवा, गार्लिक एन्ड जिन्जर अलि धेरै हाल्नु पऱ्यो, हाल्नुपर्छ। अनि घरमै पिनेर जिरा धनियाँ बाबा, जिरा धनियाँको फ्लेभर घरको त्यो
तर बन्द नहालेको मिठो हुने है।
जिरा धनियाँको फ्लेभरले यस्तो मिठो आएछ है।
पर्फेक्ट
दामी भएछ। यसले चाहिँ जिरा धनियाँको फ्लेभरले चाहिँ कसैलाई फुस्स गराउँछ नि, त्यसलाई काट्छ क्या, मिठो बास्ना आउँछ।
होइन, मासु नगराएको है।
मैले 45वटा ल्याएछ मोमो।
हिजो मासु किनेर ल्याएर गड्डीमै बिर्सेछ क्या।
45, 46, 47, जोयाले दुइटा खायो, 48, 49, 50, 54वटा भएछ, 54वटा भएछ सबैवटा।
हजुर त मैले आएर दुइटा खाएँ, यति हो।
अँ अरू पकाएन,
म भोक लाग्छ है यहाँ,
बसाइदिउँ,
यति खान्छु अनि हेरौँ ठिकै हुन्छ होला, फुलिँदै जान्छ नि त। तर अहिले खानु मन लाग्यो भने परेर भए नि खान्छु।
पकाइदिन्छ। मैले चाहिँ 1 केजी किमा लिएको गाइस। अनि अब फ्यामिलीलाई लगाइदिउँ भने सबैलाई पुग्दैन।
फेरि बासी भयो भने मिठो हुन्न क्या मोमो, फ्रोजन क्या।
सरी जुन चाहिँ टाउ यो चाहिँ कसम बाटो स्ट्रिट फुडमा पाउने त्यो हिरो अचार हुन्छ नि लोकल।
र थुक्पामा हालेर खानु मिठो हुन्छ।
यो अचार चाहिँ खास गरेर स्याबाले अनि यस्तो यस्तो म यो चाहिँ उसमा चिकन मोमोमा अलिक सुहाउँदैन फेरि थाहा, यस्तो अचार बफहरूमा अनि
स्याबाले स्याबाले त कतिपल्ट खाएको
तर चिकन मोमोमा यो अचार सुहाउँदैन। अनि थुक्पा
जोया जन्मेपछि एकचोटि खाएँ है स्याबाले, थाहा छ गर्ने पो रहेछ।
बनाइदिन्छु नि अब अर्को छुट्टीमा। के को बनाउनु, बफ कि मटन? चिकन। उसलाई मटन र बफ धेरै खाउँदैन।
भेज बाहेक जे बनाइ नि खान्छु स्याबाले त। होइन पुगे ममा हुलिँदै गयो।
अहिले ओट्सहरू खाने नि,
ओके, यो यसले कस्तो मिठो स्वाद आएको है, फुस्सो नगराउने क्या मासु, ठिक भन्यो यार,
जिरा धनियाँले त्यो फुस्सो गनाउने, तपाईँहरूलाई त्यही भनेको, तपाईँहरूलाई फुस्सो गनाउँछ भने जिरा धनियाँ फ्रेस घरमा पिनेर हाल्नुहोस्, अनि धनियाँ चप गरेर हाल्नुहोस्, अनि जिन्जर गार्लिक अलि धेरै हाल्नुहोस्, अनि कोरिएन्डर पनि एकैचोटि, अनियन पनि अलि धेरै हाल्नुहोस्, अनि लास्टमा चाहिँ तेल मात्रै खराएर झानिदिनु।
मलाई पो याद भयो।
त्यसले चाहिँ मासु अलिक फुस्सो गनाएको काट्छ क्या।
छोरीले नै खान्थ्यो कि
छोरीलाई राखिदिन्छु क्या
कतिवटा त्यहाँ?
पाँचवटा पाँचवटा चाहिँ खान छोरीले, तिमीले खाउन होइन, तिमीलाई बसाइदिन्छु ल।
ए होइन, मलाई पनि पुग्यो पुग्यो पुग्यो,
मैले चाहिँ गाई चाहिँ पेट पोल्यो ल खाऊ
खानु खानु,
खाऊ खाऊ।
बालेर खानुपर्छ कि
अब अहिले भोक लाग्यो भने 6 बज्यो, ओट्स खाने।
खाऊ
खाऊ कि
माया बढ्छ कि। छोरी जुत्तो खाऊ त,
माया माया बढ, ए माया बढ्छ भनेर कोतारेको हेर्नु न गाई यहाँ तल।
मेरो नङ यस्तो भयो, थोरै टोक त,
खाऊ। आया साँच्चै कति साह्रो कोतार्यो हौ, हेर त रगत यहाँ त गाई माया बढ्छ भनेर कोतारेर रगत।
यस्तो भयो कि ए लौ लौ मऱ्यो, लौ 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 मऱ्यो, हत्ता मऱ्यो भयो।
यहाँ त बिरालु माया बढ्छ भनेर कोतारेर रगत निकाल्यो।
हजुर
यस्तो पिरो खा, अब भोलि के गर्छ थाहा, टोइलेटमा बसेर एक
भोलि होइन, मेरो त एकछिनमै हो।
घन्टा बसेर आया आगै बल्यो,
यसरी टिकटक हेर्दै है, यस्तो टिकटक हेर्दै उफ
आगै बल्यो भन्छ। अनि म चाहिँ के गर्छु भने चिसो पानी ल्याउँछु आइसबाट, अनि यसरी हालिदिन्छु।
आगो निभाउँछौ
भुन्ती आफ्नै दुनियाँमा छ। हेर त यहाँ रगत निकालिदिएको। उसो गर न अब, त्यो नङ काट्दा न किन
नुन काट्नै देखाएन।
त्यो आफ्नै छालामा काट्छ नि। उसको त एउटा नङ यता किको भएछ क्या, त्यो किको नङले देखाउँछ त्यो नङ।
ल
अनि फाल नि त्यस्तो नङ। अहिले पो पोल्यो हेर त, साह्रै गाडी रहेछ नि।
सरी। ल guys, thank you so much for watching.
मैले यो अचार त।
अनि के भन्नु छ र, आजकल त केही बोल्नै आउँदैन।
अनि गाई मैले चाहिँ गाई डोनट्स बनाउन लागि म गरेको इस्ट फुलेर यत्रो भएछ।
सुजी पनि बनाउनु पर्छ हौ ममा,
तिमी बनाऊ त, तिमी बनाऊ, तिमी बनाइदेऊ त खाऊँ।
सुजी सुजी। ल
कहिले कहिलेकाहीँ त यसो गर न, केही नयाँ नयाँ बनाऊ, अनि बनाएर ल बुढी मैले यो बनाएको चाहिँ ल चाख त कस्तो भयो भनेर लिएर आउँथ्यो कहिले
कहिले नबनाउनु जस्तो नगर न खानु।
होइन, नयाँ नयाँ कुरा।
Guys, thank you so much for watching.
अनि गाइस त्यही हो, के भन्छ अरे, अनि डोनट राम्रो भयो भने 2 बजी मैले भिजाएको, 2 3 4 5 6 बजी लाग्यो।
Donut अलि राम्रो भयो भने देखाउनु लास्टमा टक्क यस्तो लागेको क्या,
मान्छेहरूले चाहिँ 12 घन्टा पनि, 12 घन्टा लगाएर पनि बनाउँदो रहेछ हौ।
थोरो खायो है, छवटा खुर्सानी खायो होला
6 पेटभित्र गएर डल्ला परेर बस्ने होला।
चारवटा। ल गाइस, बाई,
ल के गाइस, अब चाहिँ हामी यसरी, अब चाहिँ हामी यस्तो भिडियो लिएर आउँछौँ भन्छ, कहिल्यै भ्याउँदैन।
जयले गर्छ है।
अनि फेरि मैले बच्चाले खाएको के अरे बच्चाको लागि खानाहरू पनि बनाएर भिडियोमा देखाउँछु भनेको।
भुन्टीले भगाएर भगाएर
केही एकछिन पनि बस्दैन गाइस, पछि पछि भाग्नुपर्छ। एकछिन छोड्यो भने मुखमा के खाइदिन्छ, यस्तो कहिले कहिले के खान्छ, मुख खोलेर हेऱ्यो भने कहिले यत्रो लामो काठ खाइरहेको हुन्छ, कहिले के खाइरहेको हुन्छ। त्यही भएर चाहिँ एकछिन छोड्नु पनि हुँदैन। यो समयमा चाहिँ भिडियोभन्दा नि बढी चाहिँ फोकस चाहिँ छोरीलाई गर्ने टाइम रहेछ यो अहिले।
नानीको के गर्ने
त्यही भएर भिडियोलाई चाहिँ हामीले साइडमा राखेर छोरीलाई चाहिँ पहिलो प्रायोरिटी दिएको छौँ।
दिँदै हामी अगाडि बढ्न चाहन्छौँ।
अनि जबसम्म छोरी मजाले बोल्ने बुझ्ने हुँदैन तबसम्म चाहिँ मुकबाङ चाहिँ गाह्रै छ गाइस भन्न चाहन्छु।
ल मुकबाङ पनि ब्लग पनि। ल ल बाई
त्यही हो। अनि तपाईँहरू चाहिँ अब सम्झिनु भयो भने।
बाई भन।